छाप्रो पनि लगेछ यहाँबाट गाइज है। पुरा अब पुतली लाइन लोटस प्लाजाको छेउको पुलको या खहरे पुलको पानी त है खत्रै रहेछ त। पानीको आवाज सुन्नुहोस्। आम्मामामामामामा खोलाको पानी त, आम्मामामामामामा खोलाको पानी त। यो धरान 9 को यो घरदेखि यसरी पानी छुँदै रहेछ। हत डेन्जर रहेछ त यार यो। आज अहिले भर्खर 5:30 बजे परेको पानीको दृश्य हो गाइस। पानीको आवाज सुन्नुहोस्। यो पुल छ, यतापट्टि त झन् डेन्जर रहेछ त हौ सन्तोष। हत बाप रे बाप, पानी त है खत्रै रहेछ त। हत डर पो लाग्यो, टाउको दुख्छ त, दिमाग घुम्दैछ त। आमामामामामामामा यो पुतली लाइनदेखि ठ्याक्कै तल जाने बाटो, यो आचरण जाने ठाडो बाटोको दृश्य हो गाइज यो। गाइज यहाँ देख्न सक्नुहुन्छ, यहाँ घरमा पानी छिरिसकेको थियो यो घरमा, अहिले अलिक कम भएर मात्रै हो। डेन्जर रहेछ हौ पानी त। यो चाहिँ पुतली लाइन, यहाँ हाम्रो म्युजिक इस्टर्न सिङ्गिङ सुपर स्टारको पनि टाँसिएको छ। डेन्जर रहेछ पानी त। ए यहाँ पानी निस्किनु नसकेर पानी त यस्तो भएको छ त। ओहो यो गाइज पुतली लाइन लोटस प्लाजाको छेउको पुलको या खहरे पुलको दृश्य हो यो, देख्न सक्नुहुन्छ। यता ठुलो बिल्डिङ छ ठ्याक्कै खोलाकै किनारमा। उतापट्टि यस्तो माथिबाट आएको यो सबै पहिरो गएर जस्तो लाग्छ, माथि पहाडतिर पहिरो गएर यो पानी यस्तो धमिलो भएको छ, रातो रातो भएको छ। यो पुरा यो पुतली लाइनको दृश्य हो यो। अहिले लगभग 6 बज्नु लागेको छ, पानी रोकिएको छ, तर यो खहरेको पानी अझै पनि पुरा तीव्र गतिमा बगेको बगेकै छ। यतापट्टि देख्न सक्नुहुन्छ, हामी पुतली लाइनमा छौँ। पुतली लाइनको दृश्य टक्क सेतले। यता ठुलो लोटस प्लाजा ठ्याक्कै यो पनि खोलाकै छेउमा छ। यो चाहिँ पुतली लाइन, यता राँगा चोक जाने बाटो। यहाँ ठुलो बिल्डिङ छ, त्यसको मुनि ठ्याक्कै यो यस्तो दृश्य छ गाइज। है आजको अपडेट यस्तै हो। आज धेरै होइन, डेढ दुई घन्टा पानी पर्यो होला, यस्तो अवस्था बनाएको छ धरानलाई। यो छाप्रो थियो अरे यहाँ यो छेउमा अरे, छाप्रो पनि लगेछ यहाँबाट गाइज है। यस्तो डेन्जर, हट बहुत डेन्जर पानी आज परेको छ। अहिले धरान 17मा नालाले अरे बगायो भने दुईजनालाई बगाएको खबर छ। योभन्दा सानो नालाले यो देख्न सक्नुहुन्छ। हामी धरान 9मा छौँ। यहाँ लोटस प्लाजा ठ्याक्कै तलमै यस्तो रहेछ। त्यही भएर सतर्क रहनु होला खोला छेउछाउको व्यक्तिहरू भन्दै म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। पुरा अब पुतली लाइन तलको बाटो हो, टेम्पोहरू हिँड्नु थालेछ गाइस, देख्न सक्नुहुन्छ। यस्तो छ। ल है गाइस, यो हेर्नुहोस् त धरानमा
यो कुनै खोला होइन, यो कुनै बगर होइन, यो नितान्त एउटा 20 फुटे पिच हो।
हजुर बाटो हो, त्यो पनि बजार एरियाको होइन, यत्रो यत्रो ठुल्ठुलो घरको छेउको। तैपनि हेर्नुहोस् त यो पानीको पनि कलर त यहाँ माथि माथिबाट जस्तो छ, पहिरो गएर यहाँ मिक्स भएको जस्तो छ, माटो सहितको पानी यस्तो बगिरहेछ। देख्न सक्नुहुन्छ पानीको रङ के भएको पनि हो।
पानी केही मात्रामा पर्दैन रोडैमा बाढी आइदिएको ल हाम्रो गाउँमा।
यतापट्टि हेर्नुहोस् त सबैजना खाजा खाने ठाउँमा पानीलाई पर्खेर बसिरहेछ। यो हाम्रो अलङ्कार म्युजिक एकाडेमी भएको ठाउँ। यता हाम्रो तिमसेना खाजा पसल, हाम्रो मोती सुनवार सरको।
यतापट्टि सरिया चस्मा घरको ठ्याक्कै अगाडिपट्टिको दृश्य हो यो, देख्न सक्नुहुन्छ। पुरा अब जानु आँटेछ। बल्ल अहिले अलिअलि रह्यो जस्तो, पानी रह्यो जस्तो लाग्छ। तर माटो कस्तो कलर हो यो पानीको कलर? पुतली लाइनदेखि तलको बाटो हो। टेम्पोहरू हिँड्नु थालेछ गाइस, देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था। ल अब आजको यो अपडेट, अब भिडियो बन्द गर। यतापट्टि हाम्रो उस्ताद पनि छ है, उस्ताद यहाँ हाम्रो के अरे तिमसिना खाजा घरको मेन ओस्ताद है।
रमाइलो हेर्दै बसिरहेको छ।
अनि यता पनि फेरि पानी पर्नु थाल्यो। ए कारवालाहरू त सुई सुई जाँदैछ। अब त्यहीँ चट्याङ पऱ्यो भने के अवस्था होला कोनि। पानी फेरि साह्रो साह्रो पर्नु थाल्यो। ल उहाँ हेर, त्यो बाइक बगाउला जस्तो छ त हौ, बुलबुला बुलबुला उम्लिरहेछ पानी। ल त गाइस यही हो आजको अपडेट। अब यहीँबाट bye bye, see you again.